नमस्ते। इरानको आणविक कार्यक्रमलाई लिएर पर्दा पछाडि आखिर चल के रहेको छ? पछिल्ला केही दिनहरूमा कूटनीतिक गतिविधि भनौँ न ह्वात्तै बढेको छ। आज हामी यही जटिल तर एकदमै महत्त्वपूर्ण विषयको गहिराईमा पुग्ने कोसिस गर्नेछौँ।
यो पुरै कथाको भनौँ न मुख्य द्वन्द्व नै यही हो। एकातिर छ वार्ता, अर्कोतिर छ सम्भावित सैन्य टकराव र यी दुई बीचको एकदमै नाजुक सन्तुलन। प्रश्न उठ्छ, के यी शक्तिहरू टेबलमा बसेर समाधान निकाल्छन् कि अवस्था झन बिग्रिएर टकरावतिर जान्छ?
ल, आजको हाम्रो विश्लेषणमा हामी यी विषयहरू हेर्नेछौँ। सुरुमा उच्च दाउमा रहेको कूटनीतिक दौडधुप, त्यसपछि इरानको आफ्नो रणनीति कस्तो छ अनि वार्तालाई कसरी विस्तार गर्न खोजिँदैछ, युरोपको भूमिका के छ भन्ने प्रश्न, र अन्त्यमा यो पुरै कूटनीतिक रस्साकस्सीको एउटा निचोड। ल, सुरु गरौँ पहिलो विषयबाट। महिनौदेखि तनाव बढ्दै गइरहेको थियो, तर अचानक पछिल्ला केही हप्तामा इरान र अमेरिका बीच कूटनीतिक गतिविधिहरूको त बाढी नै आएको छ। आखिर के भयो त?
हेर्नुस् त, घटनाक्रम कति तीव्र गतिमा अघि बढेको छ। महिनौसम्मको तनाव अनि अचानक ओमान र कतार जस्ता देशहरूमा गोप्य बैठकहरू हुन थाल्छन्। अब यो कुनै सामान्य भेटघाट पक्कै होइन। यसले के देखाउँछ भने दुवै पक्ष समाधान खोज्न एकदमै हतारमा छन् र यो जुन तीव्रता छ नि, यसले नै स्थितिको गम्भीरतालाई प्रष्ट पार्छ।
अब लागौं इरानको आफ्नो रणनीतितिर। यो कुनै एउटा मन्त्रालयले मात्र गरिरहेको प्रयास होइन है, यो त एउटा एकदमै सङ्गठित शीर्ष स्तरबाटै चलेको प्रयास हो।
इरानले जसलाई whole of the system approach भनिन्छ, त्यो अपनाएको छ। यसले के देखाउँछ भने उनीहरूले यो वार्तालाई निकै गम्भीर रूपमा लिएका छन्। यसको मतलब के हो भने खालि परराष्ट्र मन्त्रालय मात्र होइन, देशको पुरै सरकारी संयन्त्र एउटै लक्ष्यका लागि एक भएर काम गरिरहेको छ।
यो साँच्चीकै एउटा बहुआयामिक रणनीति हो। सोच्नुहोस् त, एकातिर परराष्ट्र मन्त्रालय वार्ताको टेबलमा छ, अर्कोतिर राष्ट्रिय सुरक्षा परिषदले पर्दा पछाडिबाट सबै कुरा मिलाउँदैछ। र यति मात्रै होइन, राष्ट्रपति आफै क्षेत्रीय नेताहरूसँग कुरा गरेर कूटनीतिक समर्थन जुटाउने काममा लागेका छन्। सबैजना एकसाथ सक्रिय छन्। तर प्रश्न उठ्छ, किन यस्तो समन्वित रणनीति? यसको मुख्य उद्देश्य हो यो जुन नाजुक कूटनीतिक प्रक्रिया छ नि, यसलाई भाँड्न खोज्नेहरूबाट जोगाउनु। किनभने वार्ताको एक राउन्ड र अर्को राउन्डको बीचमा जुन खाली समय हुन्छ, त्यही बेला यो प्रक्रियालाई कमजोर पार्ने खेल हुन सक्छ। इरान त्यही हुनबाट रोक्न चाहन्छ।
तर यो कूटनीतिक रस्साकस्सीको कथा यतिमै सकिँदैन। यसमा अर्को पक्ष पनि छ। अब कुरा गरौँ ती शक्तिहरूको बारेमा जसले वार्ताको एजेन्डा नै परिवर्तन गर्न खोजिरहेका छन् र पुरै प्रक्रियालाई झनै जटिल बनाउँदैछन्।
विवादको मुख्य जड नै यही हो। इरान भन्छ वार्ता आणविक कार्यक्रममा मात्रै केन्द्रित हुनुपर्छ, सकियो। तर अर्कोतिरबाट खास गरी इजरायल र अमेरिकाभित्रका केही समूहहरूबाट इरानको मिसाइल कार्यक्रमलाई पनि वार्तामा तान्न खोजिँदैछ। उनीहरूको माग यो छ। विश्लेषक अब्बास अस्लानीको यो भनाइले स्थितिको गम्भीरतालाई झनै स्पष्ट पार्छ। उहाँका अनुसार प्रक्रियालाई जटिल बनाउनुको पछाडिको लक्ष्य भनेको एउटा यस्तो गतिरोध सिर्जना गर्नु हो जहाँ सैन्य कारवाही बाहेक अरू कुनै विकल्प नै नरहोस्। यो एकदमै खतरनाक खेल हो।
यसबाट के बुझिन्छ भने कूटनीति भनेको कुनै भ्याक्युममा हुने कुरा होइन। वार्ताको कोठाभित्र जे भइरहेको छ त्यसमा बाहिरको विषाक्त हावाले सिधै असर पार्छ। बाहिरी राजनीतिक दबावले पुरै खेल नै पल्टाइदिन सक्छ। ल, अब यो पुरै समीकरणमा युरोप कहाँ छ त? स्रोत सामग्रीलाई हेर्दा युरोपको भूमिकामाथि चाहिँ गम्भीर प्रश्नहरू उठेको देखिन्छ। कतै उनीहरूले एउटा ठूलो अवसर गुमाएका त होइनन्?
आलोचनाहरू के के छन् भने उनीहरूले स्वतन्त्र रूपमा कुनै सकारात्मक भूमिका खेल्न सकेनन्, अरूको पछि लाग्ने निर्णय गरे जसले गर्दा हिसाब किताब नै गलत भयो। एउटा प्रमुख आलोचना के छ भने इरानको सशस्त्र बलको एक हिस्सालाई सूचीकृत गर्नु एउटा रणनीतिक गल्ती थियो र उनीहरू यही विनाशकारी भूमिकामा लागिरहे। संक्षेपमा भन्दा एक रचनात्मक मध्यस्थकर्ता बन्ने मौका उनीहरूले गुमाए।
ल त, अहिलेसम्म हामीले जे जे कुरा गर्यौं त्यसलाई एकपटक संक्षेपमा हेरौं। यो पुरै स्थिति भनेको दुईवटा विपरीत कूटनीतिक रणनीतिहरू बीचको रस्साकस्सी हो, एउटा निरन्तर चलिरहने सङ्घर्ष।
अब यो टेबलमा हेरौं।
यहाँ मुख्य खेलाडीहरू र उनीहरूको चाल स्पष्ट देखिन्छ। इरान, उसको लक्ष्य स्पष्ट छ, वार्तालाई आणविक कार्यक्रममै सीमित राख्ने र छिटो प्रगति गर्ने। इजरायल, उसको रणनीति ठिक उल्टो छ, मिसाइलको कुरा उठाएर प्रक्रियालाई जटिल बनाउने। अमेरिका, ऊ बीचमा छ, वार्ता पनि गर्न चाहन्छ तर दायरा फराकिलो बनाउन दबावमा पनि छ। अनि मध्यस्थकर्ताहरू जस्तै ओमान र कतार, उनीहरू संवादको ढोका खुला राख्न लागि परेका छन्।
यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो सबै एकैसाथ भइरहेको छ। यो कुनै एकपछि अर्को हुने घटना होइन। इरानले एकातिरबाट कूटनीतिक प्रयासलाई तीव्रता दिइरहेको हुन्छ, ठिक त्यही बेला अर्को पक्षले त्यसलाई कमजोर पार्न समानान्तर रूपमा आफ्नो चाल चलिरहेको हुन्छ। यसले गर्दा वार्तामा चौतर्फी र निरन्तर दबाव परिरहेको छ।
र अन्त्यमा एउटा गम्भीर प्रश्न बाँकी रहन्छ। जब यति शक्तिशाली र विपरीत शक्तिहरू एकैपटक आआफ्नो लक्ष्य हासिल गर्न यति जोडतोडले लागिरहेका छन्, के कूटनीति साँच्चै सफल होला? के वार्ताको बाटोले कुनै ठोस समाधान दिन सक्ला? यसको जवाफ त सायद भविष्यले नै देला।